रहेछ यार।
पड्के च्याउ साथीहरू, पड्के च्याउ, पड्के च्याउ साथीहरू यसरी उम्रिन्छ है ढुङ्गामा। ए यो चाहिँ अरिङ्गाल छ। हामी चाहिँ आज झरीको बेला ढेँडो बनाएर खाने भनेर यहाँ दुध पकाउँदैछ है। हिजोदेखिको ननस्टप पानीको पानी छ। दुध पकायो, अब ढेँडो पकाउने हो। तपाईँहरूलाई अरिङ्गाल देखाउँछु। ए नदेख्दो रहेछ क्या त। ओ यो चाहिँ अरिङ्गाल छ, घर अगाडिको पाखको रुखमा अरिङ्गाल। पानी परेर यस्तो भएको गाउँमा चाहिँ, गाउँमा होइन जतासुकै पानी परिरहेको छ अहिले चाहिँ। ठुलो दिदी प्लास्टिक ओढेर
चिया कफी।
हुन्छ। अब ढेँडोको लागि कसौडी बसाल्छ हामी। पानीले पखालिसकेछ खरायोले। हाम्रो हजुरबाउले चाहिँ रोटी र चिया खाने अरे। हजुरबाउको लागि। कहाँ गयो बिरालो? बस्न आयो। म्याउ, म्याउ, म्याउ। सेलरोटीसँग दुध चिया। ल हजुरबाउको लागि स्पेसल यहाँ। Thank you भन्नु, thank you भन्नु न, thank you भन्नु न, यता thank you भन्नु, thank you भन्नु न।
Thank you. यहाँ रोटी मुखमा हालेर।
यहाँ यो चाहिँ मैले बनाएको सेलरोटी है फेरि।
बासी रोटी छ।
जङ्गल जान लागेको साथीहरू, अहिले यत्रो पानी हिजोदेखिको ननस्टप पानी पर्दा जतासुकै पऱ्यो होला अहिले चाहिँ पानी। अनि हामी चाहिँ घरमा बस्दा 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 अल्छी लाग्यो, हामी जङ्गलतिर लाग्नु लागेको। जङ्गलतिर लागेको हामीले 2 3 4 5 जना हुन्छ, 5 खेप भएर
हिजो रातै
6 टन्ने र यस्तो हिलो यो साउने आरू। ए कताबाट जाने हो?
तल्लो रोडै जाने।
तल्लो रोड त हुन्न जाने।
ल हिँड ल।
खन्ने खोजे हो, खन्ने। खै छ? ए आमा, ओ ए खन्ने खन्ने साथीहरू। ए यत्रो पानी परेर बाटो भत्किने पहिरो जाने भएर। यसरी पहिरो गइरहेको अहिले चाहिँ। ए बाटो छैन यार, मार्छ आज।
पाटाहरूमा पो यतात्रो थुङ्गा थुङ्गा च्याउको उम्रिन्थ्यो अरे गएर।
पारीको पुरै चारा चारेर गयो पाउनु।
मम्मी
नभए नि पत्याउँछ आखिर भन्छ ढुङ्गा जस्तो लाग्छ।
हो गाइज।
अझै म त काँडो धनी हो भने त होइन रहेछ।
होइन र?
होइन
के हो कहाँ भन्नु हो?
मेरो
पानी त्यस्तो रेखा हुन्न नि। माथि हेरेर हिँड है, तलतिर नि यसो धाँधो फाटिया हुनसक्छ बुढा, हेर है। त्यस्तोमा त भर हुने।
बाटो अवरोध भएर बसेछ, बाटो नै पुरै बन्द भएर बस्यो अरे यहाँ त। माथिबाट त के हो भल हो क्या त?
माथिबाट आएर के भल त्यही भएर यहाँ हो।
ओइ के हो सरखण्ड यो तरुल। आमामा यस्तो भएर गएको रहेछ, डरै लाग्ने भएर आमामा हाम्रो त पुछारो गरेर नै गएछ त। हेर पानी बगेको माथिबाट।
ओइ चप्पल त बोक्नु पर्छ होला त।
माथिको रोडबाट झरेर पानी
हामीले यहीँ आइसक्यो, पहिरो गएको ठाउँमा च्याउ खोज्नु भनेर आएको।
ओइ
हामी त यही बाटो आएको।
अब हामी त घर जान्छु। जाउँ ल जाउँ जाउँ, हामी फर्क्यौँ न।
हिँड्नु क्या
मुद्यो
म त
त्यता त अनि उ त्यो ढुङ्गाहरू ऊ गलेर रहेछ भने त्यही अनि खसिन्छ त्यसो तलतिर होइन।
छिटो उता कोट्याहाल्नु कि पहिरो झऱ्यो भने
फर्केर आयो, फर्के जाऊ झट्ट ल।
जा भने
ल ल ल यहाँ आमा हो,
हिँड्ने अबि खत्तेको हिँड्ने माथिबाट झऱ्यो भने
हेर्नु यार,
यो त्यति गडा छ के काम यहाँ? लागेन त्यो खुट्टा कता दुनियाँ। म त जान्न है, म त घर फर्किँ,
उता पानी झऱ्यो भने
म त घर फर्किनु, म जान्नु ल।
मम्मी नि अघि यो बाटो जाँदाखेरि यस्तै भयो अरे, अनि मम्मी त पुलिस त पानी चलिरहेको फेरि जान सक्छ कि
अन्त खुट्टा चाहिँ कहाँ गएर धुने नि हामी? ऊ पड्किजाऊ त्यहाँ।
खेलकुद गर्नु
ल जानु, कहाँ जानु त,
भयो।
जानु जानु। जाँगे लाउने मान्छे त।
भिडबाट उक्लिनु भएको थियो उता भित्ताबाट।
खै खै खुट्टा देखाउनु न त।
खुट्टा फेरि गयो फेरि आयो।
देखिएको
मलाई गराइरहेको नि अहिले।
मलाई कहाँ पुर्यायो यिनीहरूले, अलिअलि गरे मलाई। आमा हो, म झन्डै मरेँ। कहाँ जाऊँ न कहाँ जाऊँ बनायो गाई हो। मलाई यो दुईटाले मनिषा र कसले भन्दा के अरे सेतीले, यिनीहरू दुइटाले मेरो बिजोग बनाए।
खै खुट्टा उचाल्नु त। कान्छी उचाल्ने होइन, भिरमै गएर फेरि माथि झर। आजको यात्रा सफल भएन, बाटो बिरालोले बाटो काटेर। आजको यात्रा सफल भयो भएन। चप्पल चुड।
यहाँ बम बम छुँदा त झन्डै उयो। उनीहरू चाहिँ यता बसेर हेरे हेरे गर्छ, आफू त बिचमा बनायो। हेरे मलाई यहाँ नगर।
यहाँ खुट्टा
कस्तो भएको आफूलाई पुरै कालो गरेर खुट्टा त घर घर बनाएर।
यहाँ सप्प। यो टोलीहरू चाहिँ किन फर्क्यो थाहै छैन। हैरान भयो साथीहरू, काका हिँडेको हिँडेको तल पुगेर आयो, तलबाट तर्नु नसकेर कोदोको कोदो ब्याट चाहिँ यस्तो भएको रहेछ। अझ पानी पर्नु छोडेन, क्यामेरामा पानी पस्यो। च्यानघारी आइपुग्यो साथीहरू,
हजुर कहाँ घर कहाँ अरे?
माथि हेर्नु फेरि फर्केर गएर लिएर आयो। ल ल गर्नु त्यो त।
म आमा दिने हो क्या?
साथीहरू हाम्रो चाहिँ हर्की चाहिँ सुत्केरी मान्छे जङ्गल जङ्गल दौडेछ, मम्मीले ठुलो मम्मीले देख्यो भने लट्ठीले सुम्ल्याउँछ।
केही गर्दैन।
एउटा फुपू घाँस काटेछ, दुईवटा फुपू भयो भने तलतिर पुगेछ। हामी दुई बहिनी चाहिँ यस्तो बिजोगले बस्यो।
सेक्युरिटी गार्ड, सेक्युरिटी गार्ड हो हामी।
यता र उता गए के रहर हो बिचरा।
घाँस काट्ने स्याउको
ए तल हेर्न चिसो पस्छ अब सुत्केरी मान्छे त। छ दिदी यता त, दिदी काँडा हुन्छ कि यता त? खै देखा त, त पागल निले चिन्न नि पऱ्यो नि। छ्या के त्यो त्यस्तो च्याउने हो त नि?
च्याउ उम्लेको नि।
हुन्न हुन्न क्या दिदी। ओ हेरे
के च्याउ हो?
साथीहरू, यसले चाहिँ चिलाउनेको गेडा च्याउ भनेर पल्टाएर गयो। पाएन होला क्या। अब लाउने लाउने यस्तो बस बस भयो है। सालघारीमा चाहिँ अहिले म मात्रै भएँ लास्टमा, कोही तल कोही माथि कोही उता। अनि म चाहिँ अहिले यहाँ बिचमा एक्लै छु है। अहिले चाहिँ यता उता कोही पनि छैन, मलाई डर लाग्यो होइन। यहाँनिर चाहिँ कोही छैन साथीहरू, सब कोही तल चाहिँ फुपू। अब म चाहिँ भाग्न पर्यो घरतिर। साथीहरू पड्के च्याउ चाहिँ यसरी उम्रिन्छ।
यहाँ दुइटा रहेछ यार, तिनवटा रहेछ यार।
पड्के च्याउ साथीहरू, पड्के च्याउ, पड्के च्याउ साथीहरू यसरी उम्रिन्छ है ढुङ्गामा। ए यसरी टिप्ने हो।
तर बिहारी हो।
उता तल जानु पर्यो क्या। म झन् कहाँ कहाँ देखाएको सबै बिर्स्यो, उ त्यहाँ पनि छ। गोरे गोरे आऊ, गोरे गोरे आऊ गोरे। उनीहरू त उहाँ माथि उक्लिसकेछ है। म त फेरि झरेर गएको एक्लै हुने रहेछ। आउनु अब घोप्टे कस्तो पनि लाग्यो। के गर तपाईँले त्यस्तो? ए कट्टु लाउने मान्छे यहाँ म धन्नै फुटाएन ल ओहो के गरेर त्यहाँ त धन्नै फुटे। खै यता हेर्नु त फोटो खै देखाउनु न। कट्टु त हेर्नु, वर्षाले खालि नआउने च्याउ टिपेर हेर्नु नि त्यहाँ कस्तो गर। साथीहरू अहिले चाहिँ हामी जम्मा भयो, म चाहिँ एक्लै रहेछु तल अन्डा च्याउ।
यो चाहिँ एकदम अल्छी गाई
म चाहिँ एकदमै काजी छु। त्यो खाना हुन्न के हुन्न, हामी खाँदैनौँ।
खानुहुन्छ
यो सक्यो अब च्याउ पनि पायो, भोक पनि पायो। बाई बाई गर्नु ल, By by.
Bye.
सक्यो आजको भ्लग यही तुरुरु भिज्यो बर्खामा।
See you next life.